थाहा छ, हरेक सेकेन्ड हाम्रो शरीरभित्र लाखौँ कोशिकाहरू बढ्ने र मर्ने गर्छन्, तर कहिलेकाहीँ यी कोशिकाहरू असामान्य र अनियन्त्रित रूपमा बढ्न थाल्छन्, जसले त्यही अङ्गलाई क्षति पुर्याउँछ, अरू अङ्गहरूमा फैलिन पनि सक्छ र जीवनलाई खतरामा पार्न सक्छ। यही अवस्थालाई हामी क्यान्सर भन्छौँ। नमस्कार, म डाक्टर सुभम कुमार अग्रवाल, लायन्स र रोटरी क्लबहरूको समन्वयमा Project the Cancer Talk, Know It, Fight It and Conquer It अन्तर्गत आज हामी क्यान्सरको बारेमा चर्चा गर्नेछौँ। विश्व स्वास्थ्य सङ्गठन WHO को तथ्याङ्क अनुसार वर्षभरि रोगले गर्दा हुने मृत्युहरूमा क्यान्सर दोस्रो स्थानमा पर्दछ। हरेक वर्ष लगभग 16% अर्थात् 6 जना मध्ये एकजनाको मृत्यु क्यान्सरले गर्दा हुने गर्दछ। पुरुषहरूमा फोक्सोको क्यान्सर तथा मुखको क्यान्सर धेरै देखिन्छ भने महिलाहरूमा स्तनको क्यान्सर र पाठेघरको मुखको क्यान्सर धेरै देखिन्छ। यसरी नै बच्चाहरूमा, बालबालिकाहरूमा रगतको क्यान्सर र ब्रेनको क्यान्सर धेरै देखिन्छ। अब हामी क्यान्सरका कारणहरूको बारेमा चर्चा गर्नेछौँ। क्यान्सरको प्रकार अनुसार क्यान्सरका कारणहरू फरक पर्न सक्छन्, तर प्रमुख कारणहरूमा यी कुराहरू पर्दछन्: धुम्रपान, पान, गुटखा, तम्बाकु, सुर्तीजन्य पदार्थ र सुपारीको सेवन, लगातार अत्याधिक जाँड रक्सी, मदिरा, अल्कोहलको सेवन, भाइरल सङ्क्रमणहरू जस्तै hepatitis B virus, hepatitis C virus, human papilloma virus, मोटोपन, अत्याधिक शारीरिक निष्क्रियता जसलाई हामी ल्याक अफ फिजिकल एक्टिभिटी भन्छौँ, अस्वस्थ खानेकुरा, अस्वस्थ भोजन, आयोनाइजिङ रेडिएसन अर्थात् विकिरणहरू, जेनेटिक म्युटेसन मतलब जिनमा आउने परिवर्तनहरू, पारिवारिक हिस्ट्री मतलब तपाईँको बुवा, मम्मी, हजुरआमा, बुवातिर क्यान्सर भएको छ भने हजुर पनि उच्च जोखिममा हुनुहुन्छ। कहिलेकाहीँ क्यान्सरको कारणै पत्ता लाग्दैन, जसलाई हामी इडियोप्याथिक भन्छौँ। अब हामी क्यान्सर रोगका लक्षणहरूको बारेमा चर्चा गर्नेछौँ। क्यान्सरका प्रकार अनुसार लक्षणहरू फरक हुन सक्छन्, जस्तै फोक्सोको क्यान्सरमा छाती दुख्ने, लगातारको खोकी, खोकीमा रगत पनि देखिने र सास फेर्न गाह्रो हुने जस्ता लक्षणहरू देखिन्छन्। मुख तथा घाँटीको क्यान्सरमा मुखभित्र कुनै घाउ जुन 2 हप्तासम्म निको भएको छैन, मुखभित्र सेतो वा रातो धब्बा, निल्न गाह्रो हुने, बोल्न गाह्रो हुने, आवाजमा परिवर्तन, मुखमा, गालामा, घाँटीमा, जिब्रोमा गाँठो जस्ता लक्षणहरू देखिन्छन्। स्तनको क्यान्सरमा स्तनमा गाँठो वा कुनै कठोर भाग, स्तनको छालामा परिवर्तन, निप्पलभित्र पस्नु, निप्पलबाट रगत वा तरल पदार्थ आउने र काखीतिर गाँठो जस्ता लक्षणहरू देखिन्छन्। पाठेघरको मुखको क्यान्सरमा यौन सम्पर्कपछि रक्तस्राव हुनु, महिनावारी पर्मानेन्टली रोकिसकेपछि पनि रक्तस्राव हुनु, दुईटा महिनावारीहरूको बीचमा रक्तस्राव हुनु, योनिबाट सेतो दुर्गन्धित पानी बग्नु, पिठ्युमा दुखाइ, पेल्भिक पेन जस्ता लक्षणहरू देखिन्छन्। रगतको क्यान्सरमा अत्याधिक कमजोरी, थकान महसुस गर्ने, बारम्बार सङ्क्रमण भइरहने जस्तै ज्वरो आइरहने, नाकबाट गिजाबाट रगत आइराख्ने र शरीरमा रातो वा निलो दाग धब्बाहरू देखिने जस्ता लक्षणहरू देखिन्छन्। ब्रेनको क्यान्सरमा लगातार टाउको दुखिरहने, वाकवाकी उल्टी आउने, दौरा सिजर्स आउने, धमिलो देखिने वा दोब्बर देखिने, बोलाइ बिग्रिने र एकतर्फी कमजोरी जस्ता लक्षणहरू देखिन्छन्। विभिन्न क्यान्सरहरूको विभिन्न लक्षण भए पनि सबै क्यान्सरहरूमा एउटा कमन देखिने कुरा भनेको अनइन्टेन्सनल वेट लस, मतलब तपाईँको कोसिस बिनै तपाईँको वजन, तपाईँको तौल घटिरहेछ। तपाईँले कुनै पनि अस्वाभाविक लक्षण 2 हप्ताभन्दा बढी हेर्नुभयो भने तुरन्त विशेषज्ञ चिकित्सककोमा जानुहोला। जब तपाईँ यी लक्षणहरू लिएर विशेषज्ञ चिकित्सककोमा जानुहुन्छ, उहाँले सबैभन्दा पहिला तपाईँको हिस्ट्री लिनुहुन्छ, तपाईँको लाइफस्टाइल बुझ्नुहुन्छ, रिस्क फ्याक्टर, अघि हामीले जोखिमका कारकहरूको बारेमा चर्चा गरेका थियौँ, त्यो एक्सप्लोर गर्नुहुन्छ। क्यान्सरको प्रकार अनुसार क्यान्सरका जाँचहरू फरक पर्न सक्छन्, तर प्रमुख जाँचहरूमा आवश्यकता अनुसार रगतको जाँच, X-ray, video X-ray, endoscopy, Pap smear, CT scan, MRI, FNAC अथवा बायोप्सी र पेट स्क्यान जस्ता जाँचहरू पर्छन्। तर म फेरि भन्न चाहन्छु, क्यान्सरका प्रकार अनुसार क्यान्सरका जाँचहरू फरक पर्न सक्छन्। उचित समयमा उपचार सुरु गरे चिकित्सकीय मार्गदर्शन र परिवारको साथ सहयोगले यो रोगलाई जित्न सकिन्छ। यसको उपचारका विकल्पहरूमा surgery, radiation therapy, chemotherapy, targeted therapy, immunotherapy र जीवनको गुणस्तर सुधार्नका लागि प्यालिएटिभ केयर जस्ता विकल्पहरू पर्दछन्। लायन्स र रोटरी क्लबहरूले लामो समयदेखि क्यान्सरको क्षेत्रमा काम गरिरहेका छन्। क्यान्सरको बारेमा जनचेतना जागरुकता फैलाउन काम गरिरहेका छन्। क्यान्सरका रोगीहरूलाई सहयोग गर्दैछन्। उनीहरूलाई हामी यस भिडियो मार्फत धन्यवाद दिन चाहन्छौँ। क्यान्सर लुकाउने रोग होइन। यदि मैले भनेका लक्षणहरूमध्ये कुनै पनि लक्षण अथवा कुनै पनि अस्वाभाविक लक्षण तपाईँले 2 हप्ता भन्दा बढी हेर्नु भएको छ भने तुरन्त चिकित्सकीय सल्लाहको लागि, परामर्शको लागि अस्पताल जानुहोला।
क्यान्सरको नाम सुन्दा यहाँलाई डर लाग्न सक्छ, तर तपाईँ सम्झनुहोस्, तपाईँ योद्धा हो र तपाईँको साहस निडरले नै तपाईँलाई यसबाट बाहिर निस्कने हौसला प्रदान गर्नेछ। उपचार सम्भव छ, जीवन सम्भव छ, समाज यहाँको साथमा छ। धन्यवाद। Be strong, be positive, be you.
र यो भिडियो सेयर गरी अरू माझ पुर्याउन सहयोग गरिदिनु होला। धन्यवाद।